नमस्ते साथीहरू, मैले आज एउटा क्वेसन लिएर आएको छु। यो हाम्रो नासु विषयगत तयारी समूहमा एकजना कसैले साथीले सोध्नु भएको थियो, अनि त्यो सरले चाहिँ, एकजना सरले र आरके सरले चाहिँ मलाई भन्नुभयो यो क्वेसन गराइदिनु भनेर। त्यही भएर मैले उहाँले सोधेको क्वेसनलाई नै जस्ताको त्यस्तै यहाँ लिएर आएको छु। मैले संविधानभित्र पढाउन थालिसकेको छैन, त्यो भएको हुनाले यो टपिक नयाँ छ यो भित्रबाट। हुन त अब कानुनभित्र पढाउँदा मैले कानुनका स्रोतहरू हाम्रो नासुमा भएको टपिक बनाइसकेको छु, तीनवटा भिडियो त्यसमा लिइसकेको छु, त्यसैले त्यो हेर्नु होला साथीहरू। अनि त्यसै गरेर अर्को कुरा चाहिँ के भने मैले जुनसुकै भिडियोमा पनि परीक्षामा आउने हिसाबले अथवा जति लेख्नुपर्छ त्यति कुरा मात्रै बोलेको हुन्छु। त्यसैले अब यो क्वेसनमा हेर्दाखेरि सङ्घीय व्यवस्थापिकामा प्रतिनिधि सभाको गठनबारे चर्चा गर्नुहोस् भनेर यो इम्पोर्टेन्ट क्वेसन नै हो। यो क्वेसन हेर्दाखेरि हामीले यही क्वेसनसित जोडिएर हामीले के के पनि बुझ्नु पर्यो, के के हेर्नु पर्यो भने हाम्रो प्रदेश व्यवस्थापिकाका कुराहरू, स्थानीय तहमा व्यवस्थापिका सम्बन्धी के कस्तो प्रावधान छ भन्ने कुरा पनि योसित जोडिएर यो क्वेसन सँगसँगै जति इम्पोर्टेन्ट यो क्वेसन छ त्यत्तिकै अरू क्वेसन पनि, ती क्वेसनहरू पनि इम्पोर्टेन्ट हुन्छन्। तर म आज यो भिडियोमा चाहिँ योभन्दा बाहेकको केही पनि बोल्दिनँ, म यही क्वेसनको सेरोफेरोमा रहेर बोल्छु। अब हाम्रो व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका हामीले हेर्दाखेरि चाहिँ राज्य शक्तिका, राजकीय शक्तिको अथवा शासकीय शक्तिलाई चाहिँ शक्ति सन्तुलन कायम गर्नको लागि सुरुमा शक्तिको पृथकीकरण गरियो। शक्ति पृथकीकरण भन्ने टपिक हामीले कतिपय साथीहरूले पढिसक्नु भएको पनि होला, जे भए पनि अब म त्यो शक्ति पृथकीकरणभित्र त जाँदिनँ। सामान्य कुरा कस्तो भने राज्य शक्तिलाई चाहिँ शक्तिको विभाजन गर्दाखेरि एउटा कार्यपालिकालाई एउटा कार्य दियो, त्यसै गरेर एउटा कार्य व्यवस्थापिकालाई दियो र एउटा कार्य न्यायपालिकालाई दियो। एउटा कानुन बनाउने काम भयो, एउटा त्यसको कार्यान्वयन गर्ने काम भयो र एउटा त्यसको व्याख्या गर्ने, विश्लेषण गर्ने काम भयो। त्यसैले राज्य शक्तिलाई चाहिँ सरकारका तीनवटा तहमा चाहिँ तीनवटा भिन्ना भिन्नै शक्तिमा राज्य शक्तिलाई बाँडिदियो, विभाजन गरिदियो। यो कुरालाई हामीले कसरी लेख्न सक्छौँ भने राज्यको राजकीय अथवा शासकीय शक्तिलाई राज्यका प्रमुख तीनवटा अङ्गहरूमा बाँड्नु शक्ति पृथकीकरण हो। तीनवटा प्रमुख अङ्गहरू के के भए? एउटा व्यवस्थापिका भयो जसले के गर्यो, कानुन निर्माण गर्यो। एउटा कार्यपालिका भयो, कानुनको कार्यान्वयन गर्यो। अर्को चाहिँ न्यायपालिका हो। यो चाहिँ शक्ति पृथकीकरण हो। मैले यो भित्र पस्दाखेरि अथवा यो एउटा विषय प्रवेशको रूपमा मात्रै हो। शक्ति पृथकीकरण अन्तर्गत राज्यको राजकीय अथवा शासकीय शक्तिलाई राज्य सञ्चालनका प्रमुख तीनवटा अङ्गहरूमा बाँड्नु शक्ति पृथकीकरण। बुझ्नुभयो होला। यो लेख्ने भाषा हो, यही हो लेख्ने। शक्ति पृथकीकरणको भित्र आयो भने हाम्रो यो प्रश्नको उठान यहीबाट हुन्छ। हाम्रो आफ्नो परिभाषा हो यो, हामीले राख्नै पर्छ। राज्य शक्तिलाई राज्यका प्रमुख तीनवटा अङ्गहरूमा, राज्यको राजकीय शक्ति अथवा शासकीय शक्तिलाई राज्य सञ्चालनका प्रमुख तीनवटा अङ्गहरूमा विभाजन गर्नु के हो? शक्ति पृथकीकरण हो। अनि त्यसै गरेर अब हाम्रो त शक्ति पृथकीकरणको कुरा छैन, यहाँ त हाम्रो सङ्घीय व्यवस्थापिकाको कुरा छ। व्यवस्थापिकाले के गर्छ? सङ्घीय व्यवस्थापिका होस् अथवा प्रदेशको होस् अथवा स्थानीय तहको, व्यवस्थापिकाले गर्ने कामहरू व्यवस्थापकीय अथवा विधायकी कार्य। व्यवस्थापिकाले विधायकी कार्य, व्यवस्थापिका अथवा विधायिका हो यो, त्यसले विधायकी कार्य गर्छ। विधायकी, यसले गर्ने कामलाई चाहिँ विधायकी कार्य भनेको। विधायकी कार्यभित्र के पर्यो? नम्बर 1 कानुन निर्माण गर्छ, विधायिकाले कानुन निर्माण गर्छ। अनि त्यसै गरेर अध्यादेश अनुमोदन गर्छ विधायिकाले। अनि त्यसै गरेर नीति कार्यक्रम पारित गर्ने काम चाहिँ विधायिकाको हुन्छ। यो व्यवस्थापिकाको कार्य। सङ्घीय व्यवस्थापिकाको कार्य पनि यही हो। सबैभन्दा पहिला त हामीले कार्य हेर्नु पर्यो नि, कार्य अथवा उद्देश्य के हो यसको कार्य? एउटा कानुन निर्माण गर्ने हो, अर्को अध्यादेश अनुमोदन गर्ने हो, अर्को चाहिँ नीति र कार्यक्रम पारित गर्ने काम चाहिँ के कसको हो? विधायिकाको अथवा व्यवस्थापिकाको। अब हाम्रो संविधानको भाग 8 धारा 84, धारा 84 अन्तर्गत के छ भने सङ्घीय व्यवस्थापिका छ। सङ्घीय व्यवस्थापिकाभित्र हाम्रो संविधानले के भनेको छ भने प्रतिनिधि सभा र राष्ट्रिय सभा सहितको हाम्रो दुई सदनात्मक सङ्घीय व्यवस्थापिका हुनेछ भनेको छ।
के के छ यो हेरिहालौँ। सङ्घीय व्यवस्थापिका, अब हाम्रो क्वेसन यहीबाट स्टार्ट भयो त हामीले यो कुरा त राख्नै पर्यो। हाम्रो संविधानले भनेको कुरा हो यो, धारा 84 मा छ, भाग 8 धारा 84 मा छ यो कुरा। के छ? प्रतिनिधि सभा र राष्ट्रिय सभा सहितको दुई सदनात्मक सङ्घीय व्यवस्थापिका हुनेछ भनेको छ। प्रतिनिधि सभा र राष्ट्रिय सभा। राष्ट्रिय सभा सहितको दुई सदनात्मक व्यवस्थापिका हुनेछ भनेको छ। अब व्यवस्थापिकाको कार्य भन्यौँ हामीले अघि, के भन्यौँ? व्यवस्थापिकाको कार्य चाहिँ कानुन निर्माण गर्नु, अध्यादेश अनुमोदन गर्नु, नीति कार्यक्रम पारित गर्नु भन्यौँ। अब यो गर्ने, यो भनेको त यसले पनि भयो र यसले पनि भयो, यो एउटाले मात्रै भएन। मैले यो व्यवस्थापिकाको कुरा, यो प्रश्नले त हामीलाई प्रतिनिधि सभाको गठन, यसको गठन मात्रै सोधेको छ, यसको कुरा त सोधेको छैन। तर हामीले यो सङ्घीय व्यवस्थापिका भनिसकेपछि सबैभन्दा पहिला हामीले सङ्घीय व्यवस्थापिका भनेर शीर्षक राख्छौँ र त्यो भित्र लेख्ने कुरा हो। अब सङ्घीय व्यवस्थापिकाभित्र हाम्रो संविधानले के भन्यो? प्रतिनिधि सभा र राष्ट्रिय सभा सहितको एउटा सङ्घीय दुई सदनात्मक सङ्घीय व्यवस्थापिका हुनेछ भन्यो, होइन? तर हेर्नुहोस् त, अब हाम्रो यसभित्र राष्ट्रपति पनि पर्छ। राष्ट्रपतिलाई संविधानले तोकेन, संविधानले यो व्यवस्थापिकाभित्र राष्ट्रपतिलाई राखेको छैन, तर हाम्रो प्रश्नले मागेको राष्ट्रपतिलाई पनि हामीले समेट्नुपर्छ। किन? कुनै पनि अध्यादेश अनुमोदन, पारित अनि ऐनहरू प्रमाणीकरण राष्ट्रपतिले नगरेर हुन्छ त? राष्ट्रपतिले त गर्नै पर्छ नि। राष्ट्रपतिले प्रमाणीकरण नगरिसकेपछि, नगरिकनै त कुनै पनि कानुन जारी हुँदैन। त्यसो भएको हुनाले यसभित्र हामीहरू राष्ट्रपति पनि राख्छौँ र यही हाम्रो मौलिकता हो। हाम्रो कुनै पनि प्रश्नमा मौलिकता माग्ने भनेको लोकसेवा आयोगले हाम्रो मनमा भएका कुरा, हाम्रा मनगढन्ते कुरा माग्दैन। हामीले यसभित्र चाहिँ के भन्ने भयौँ भने राष्ट्रपति पनि पर्छ यो भित्र। सङ्घीय व्यवस्थापिकामा प्रतिनिधि सभा, राष्ट्रिय सभा र राष्ट्रपति सहितको व्यवस्थापिका सङ्घीय व्यवस्थापिका हो। त्यसभित्र राष्ट्रपति पनि पर्छ, किनभने कानुन अनुमोदन गर्ने, अध्यादेश अनुमोदन गर्ने, कानुन प्रमाणीकरण गर्ने काम राष्ट्रपतिले गर्छ हो। त्यसो भएको हुनाले हामीले यसमा राष्ट्रपति लेख्न छुटायौँ भने हाम्रो प्रश्न यहीबाट अधुरो भयो। त्यसो भएको हुनाले यो सबै कुरा चाहिँ हामीले सङ्घीय व्यवस्थापिकाभित्र राख्यौँ, प्रतिनिधि सभा पनि राख्यौँ, राष्ट्रिय सभा पनि राख्यौँ र राष्ट्रपति पनि राख्यौँ। र हाम्रो प्रश्नमा हामीले यो कुरा समेटिसकेपछि अब हाम्रो उत्तर चाहिँ अलिक परिपक्व उत्तर बन्छ। र अब हाम्रो सोधेको त यसको गठन प्रक्रिया हो। यसमा चाहिँ एउटा कुरा चाहिँ कस्तो भने हाम्रो यसभित्र यो सोधेको कुरा हाम्रो निर्वाचनका कुराहरू हुन्। हाम्रो निर्वाचन प्रणाली कस्तो छ, हाम्रो निर्वाचन सिट सङ्ख्या कति हुन्छ र त्यसबाट कसरी व्यवस्थापिकाका सदस्यहरू कसरी निर्वाचित भएर आउँछन् र कसरी कार्य गर्छन्को कुरा हो। निर्वाचित भएर त्यो व्यवस्थापिका सदस्यहरू संसदसम्म पुग्ने कुरा चाहिँ यो गठन प्रक्रियामा सोधेको हो। अब हामीले हाम्रो के छ, व्यवस्थापिका, सङ्घीय व्यवस्थापिका 275, यो प्रतिनिधि सभा चाहिँ 275 सदस्यीय छ। अब हामी प्रतिनिधि सभा यो दुईटालाई छोडौँ है, हामीले यो दुईटालाई छोड्यौँ, यो दुईटा होइन, हाम्रो प्रश्न यही हो। हामीले यिनीहरूलाई पनि लेख्दै गयौँ भने हामीले धेरै जानेका छौँ भनेर लेख्यौँ, तर यसले हाम्रो नम्बर काट्ने बाहेक काम गर्दैन। त्यसो भएको हुनाले एक वाक्यमा हामीले यसलाई पनि राखौँ, यो सँगै व्यवस्थापिका, सङ्घीय व्यवस्थापिकाभित्र। त्यसपछि अब हामीहरू प्रतिनिधि सभामा मात्रै गयौँ। प्रतिनिधि सभा हाम्रो 275 सदस्यीय छ। 275 सदस्यीय प्रतिनिधि सभा छ, जसमा भूगोल र जनसङ्ख्याको आधारमा हाम्रो देशलाई 165 निर्वाचन क्षेत्रमा बाँडिएको छ। हाम्रो देशमा निर्वाचन क्षेत्र कति छन्? 165 छन्। 165 निर्वाचन क्षेत्रमा बाँडिएको छ। निर्वाचन क्षेत्र 165 हुनुको मतलब के हो? पहिलो हुने निर्वाचित हुने सदस्य सङ्ख्या हाम्रो देशमा चाहिँ 165 जना हुन्छ। पहिलो हुने निर्वाचित हुने पहुनिहु कति छन्? 165 जना छन्। अनि त्यसै गरेर पुरा सदस्य त 275 छ भनेपछि 165, 275बाट 165 घट्यो, 110 जना चाहिँ के छन्? समानुपातिकबाट निर्वाचित भएर आउँछन्। समानुपातिक प्रणालीबाट, समानुपातिक निर्वाचन प्रणालीबाट 110 सदस्य छन् र यो समानुपातिक निर्वाचन प्रणाली अनुसार उम्मेदवारी दिँदाखेरि चाहिँ मधेसी, थारू, पिछडिएको क्षेत्र के छ, खस आर्य, यसबाट चाहिँ यसरी 100 यो समानुपातिक प्रणालीबाट समानुपातिक निर्वाचन प्रणाली अनुसार उम्मेदवार दिँदाखेरि यही टिप्नु होला है, टिप्नुहोस्। मैले के भने भने नम्बर 1 मा हामीले माथि लेखिसकेपछि 275 सदस्यीय हाम्रो प्रतिनिधि सभा छ, जसमा भूगोल र जनसङ्ख्याको आधारमा 165 निर्वाचन क्षेत्रमा हाम्रो देशलाई छुट्याएको छ। 165 निर्वाचन क्षेत्रमा छुट्याउनु भनेको 165 जना पहिलो हुने निर्वाचित हुने प्रणाली अनुसार हाम्रो संसदमा जान्छन् 165 जना र समानुपातिक निर्वाचन प्रणाली अनुसार 110 जना हाम्रो संसदमा जाने गर्दछन्, 110 जना। यो समानुपातिक निर्वाचन प्रणाली अनुसार उम्मेदवारी दिँदाखेरि चाहिँ महिला, दलित, आदिवासी जनजाति, खस आर्य, मधेसी, थारू, पिछडिएको क्षेत्र समेतबाट बन्द सूचीका आधारमा प्रतिनिधित्व गराउने व्यवस्था रहेको छ। त्यो संविधानको प्रावधान हो, संवैधानिक प्रावधान हो, त्योभन्दा बाहिरको कुनै कुरा छैन यसमा। यो भाग 8 संविधानबाटै सोधेको क्वेसन हो। यसले के भन्यो अर्को चाहिँ यो समानुपातिक प्रणाली अनुसार प्रतिनिधित्व गराउनको लागि कस कसलाई गर्यो, के के गर्यो, उम्मेदवारी दिँदाखेरि चाहिँ समानुपातिक निर्वाचन प्रणालीको लागि चाहिँ महिला, अनि त्यसै गरेर दलित, आदिवासी जनजाति, मधेसी, थारू, अल्पसंख्यक, पिछडिएको क्षेत्र, खस आर्य आदि विभिन्न समुदायलाई समेटेर चाहिँ बन्द सूची समुदायलाई समेटेर बन्द सूचीको आधारमा प्रतिनिधित्व गराउने व्यवस्था भयो। यो बन्द सूची पठाउने प्रावधान छ हाम्रो। यसमा चाहिँ अपाङ्गता भएका समुदायलाई पनि समेटिन्छ, अपाङ्गतालाई पनि समेटिन्छ। अनि त्यसै गरेर प्रतिनिधि सभा सदस्यको निर्वाचन गोप्य मतदानद्वारा हुन्छ। यो कुरा पनि हामी राख्छौँ, गोप्य मतदानद्वारा हुन्छ। र यो मतदान गर्दाखेरि चाहिँ हाम्रो 18 वर्ष पुगिसकेको नेपाली नागरिक चाहिँ जसको मतदाता नामावलीमा चाहिँ नाम छ, मतदाता सूचीमा चाहिँ त्यसले मतदान गर्न पाउँछ 18 वर्ष पुरा भइसकेकोलाई। अनि त्यसै गरेर हाम्रो उम्मेदवार हुनको लागि योग्यता के छ, यो पनि संविधानले नै तोकेको कुरा हो। उम्मेदवार हुनको लागि नेपाली नागरिक भएको हुनुपर्छ, प्रतिनिधि सभा उम्मेदवारको लागि नेपाली नागरिक। अनि त्यसै गरेर 25 वर्ष उमेर पुरा भएको, एउटा भयो नेपाली नागरिक, टिप्नु होला है, एउटा भयो नेपाली नागरिक, अर्को भयो 25 वर्ष उमेरको हद, अब 25 वर्ष पुरा भइसकेको हुनु पर्यो। अनि अर्को चाहिँ नैतिक पतन देखिने गरेर, नैतिक पतन हुने गरेर देखिने गरेर फौजदारी कुनै पनि कानुन अनुसार चाहिँ फौजदारी कसुरमा सजाय नपाएको व्यक्ति भनेको उसको चरित्र चारित्रिक उच्चता भएको व्यक्ति भनेको नैतिक पतन देखिने कसुरमा सजाय नपाएको व्यक्ति, अनि कानुनले अयोग्य नभएको व्यक्ति, अनि कुनै पनि लाभको पदमा बहाल नभएको व्यक्ति चाहिँ यसमा के गर्न सक्छ, उम्मेदवार हुन सक्छ प्रतिनिधि सभा सदस्यको लागि। अनि यसमा चाहिँ अर्को के भने त्यस्तो लाभको पद कुनै राजनीतिक पदमा बहाल रहेको व्यक्ति छ यदि भने, राजनीतिक पदमा बहाल रहेको भनेको त्यस्तो राजनीतिक पद या त निर्वाचित पनि हुन सक्छ, मनोनयनमा भएको पनि हुन सक्छ, अथवा कुनै नियुक्त भएको पनि हुन सक्छ। त्यस्तो राजनीतिक पदमा नियुक्त भएको व्यक्ति छ भने त्यसले आफूले यसमा प्रतिनिधि सभा सदस्यमा चाहिँ शपथ लिएको दिन चाहिँ जुन दिन शपथ ग्रहण गर्छ त्यही दिनदेखि उसको त्यो पदभारबाट चाहिँ ऊ स्वतः मुक्त हुने प्रचलन रहेको छ। त्यो संवैधानिक प्रावधान हो। अनि त्यसमा चाहिँ यसरी यी पदहरूमध्ये अथवा यो प्रतिनिधि सभाका सदस्यहरूमध्ये 1/3 चाहिँ महिला हुनुपर्ने प्रावधान रहेको छ। यही हो यसको गठन प्रक्रिया। महिला यति महिला हुने प्रावधान रहेको छ भन्ने कुरा छ। निर्वाचन प्रणाली अन्य कुरा चाहिँ सङ्घीय कानुन बमोजिम तोकिए अनुसार हुने भनेर भनेको छ, तर हामीले लेख्ने कुरा यति हो। यो क्वेसन 5 नम्बरमा सोध्छ। एक्लै क्वेसन सोध्यो भने मतलब योसित टुक्राहरू जोडेन भने 5 नम्बरमा सोध्छ, नभए 10 नम्बरमा यो टुक्राहरू जोडेर चाहिँ यसरी पनि यो क्वेसनलाई सोध्न सक्छ। अब सम्झिनुहोस् त, सुरुदेखि हामीले के भन्यौँ, शक्ति पृथकीकरणको कुरा गऱ्यौँ सुरुमा। शक्ति पृथकीकरणमा के भन्यौँ, राज्यको राजकीय अथवा शासकीय शक्तिलाई राज्य सञ्चालनका प्रमुख अङ्गहरूमा बाँड्नु चाहिँ शक्ति पृथकीकरण हो। राज्य सञ्चालनका प्रमुख अङ्गहरू व्यवस्थापिका कानुन निर्माण गर्छ, यही हो, कानुन निर्माण गर्छ। अनि त्यसै गरेर कार्यपालिका कानुनको कार्यान्वयन गर्छ, न्यायपालिका कानुनको व्याख्या गर्छ।
यो कुरा राख्यौँ हामीले यसमा। अनि त्यसपछि हामीले पढ्नु परेको के थियो? व्यवस्थापिका थियो। हाम्रो व्यवस्थापिका चाहिँ स्थानीय तहमा छ, गाउँसभा नगरसभा छन्, अनि प्रदेश तहमा छ र सङ्घीय तहमा छ गरेर यसरी हाम्रो व्यवस्थापनका तहहरू तोकिएका छन् व्यवस्थापिका। तर यिनीहरू छुट्टै कुरा हो, हामीले त्यसरी यसलाई हेरेनौँ। अनि त्यसै गरेर चाहिँ विधायिकाले गर्ने कार्य, विधायिकाले अथवा व्यवस्थापिकाले गर्ने कार्यहरू के हो? नम्बर 1, नीति निर्माण गर्ने कार्य हो, कानुन निर्माण गर्ने कार्य हो, नीति कार्यक्रम बनाउने कार्य हो, पारित गर्ने काम हो। अनि त्यसै गरेर अध्यादेश अनुमोदन गर्ने कार्य हो व्यवस्थापिकाको अथवा विधायिकाको। र यी सबैलाई चाहिँ अनुमोदन अथवा पारित प्रमाणीकरण यहाँबाट नभइकनै लागू गर्न नसकिने हुनाले हामीले यो अङ्गलाई पनि के गर्यौँ? व्यवस्थापिकाभित्र राख्छौँ नै हामी। यो इक्जाममा चाहिँ हामीले यो लेखेनौँ भने अपुरो हुन्छ। यसमा हामीलाई यो क्वेसन सोध्नुको मतलब हामीलाई यही कुरा जानेको छ कि छैन भनेर सोधेको हो। राष्ट्रपतिलाई राख्छौँ अथवा राख्दैनौँ भनेर, किनभने यो संविधानमा राखेको छैन। संविधानमा दुई सदनात्मक भनेको छ, हो दुई सदनात्मक नै हो, तर प्रमाणीकरण गर्नको लागि यो नहुने भएकोले हामीले यसलाई राख्यौँ। अनि त्यसै गरेर हामीले चाहिँ सङ्घीय व्यवस्थापिका हाम्रो दुई सदनात्मक व्यवस्थापिकाभित्र प्रतिनिधि सभा र राष्ट्रिय सभा बन्यौँ। राष्ट्रिय सभालाई छोड्यौँ र त्यसपछि हामी आफ्नो क्वेसनतिर लाग्यौँ। हामी प्रतिनिधि सभामा के भन्यौँ? 275 सदस्यीय छ। हाम्रो 275 सदस्यीय प्रतिनिधि सभा चाहिँ 165 जना पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणाली अनुसार आउँछन् र 110 जना समानुपातिक निर्वाचन अनुसार आउँछन्, निर्वाचन प्रणाली अनुसार आउँछन्। अनि त्यसै गरेर हामीले समानुपातिक निर्वाचन प्रणालीको लागि बन्द सूची अनुसार नामावली पठाउँदाखेरि महिला, दलित, अल्पसंख्यक, अपाङ्ग, आदिवासी जनजाति, पिछडिएको क्षेत्र, खस, आर्य आदि सबैलाई समेटेर चाहिँ नामावली पठाएको हुन्छ। किनभने समानुपातिक भन्नुको मतलब नै सबै समुदायलाई समेट्नको लागि यो प्रणाली आएको हो। समानुपातिक प्रणालीको अवधारणा आउनुको मतलब त्यही हो कि पिछडिएको सम्पूर्ण जाति, सम्पूर्ण वर्गहरू समेटिउन्। त्यही भएर यिनीहरूलाई चाहिँ के गरिन्छ? समेटेर नामावली पठाइन्छ। अनि त्यसै गरेर प्रतिनिधि सभाको निर्वाचन चाहिँ गोप्य मतदानद्वारा हुन्छ, निर्वाचन प्रणालीको कुरा। अनि मतदाता को हुन्छन्? 18 वर्ष पुरा भइसकेका नेपाली नागरिक हुन्छन्। उम्मेदवार को हुन्छन्? नेपाली नागरिक हुन्छन्, 25 वर्ष पुरा भइसकेका हुन्छन्, कुनै पनि फौजदारी कसुरमा सजाय नपाएका हुन्छन्, मतलब उच्च आचरणयुक्त हुन्छन्। अनि त्यसै गरेर कानुनले अयोग्य नभएका हुन्छन् र लाभको पद धारण नगरेका हुन्छन्। हो, यसरी चाहिँ हामीहरूले र यो सबै कुरामा चाहिँ कम्तीमा 1/3 महिला हुनुपर्ने भनेर हामीले यसरी राख्न सक्छौँ। यही हो यसको, यो प्रश्नको उत्तर चाहिँ, यसको गठन प्रक्रिया यही हो। तपाईँहरू मैले सबै कुरा चाहिँ क्वेसनहरू अथवा अरू टपिकहरू पनि ल्याउँदाखेरि परीक्षामा जति लेख्नुपर्छ त्यति मात्रै ल्याएको छु। मैले कसैलाई बुझाउने गरेर होइन, हामी सबैले जानेका छौँ, तर हामी परीक्षामा लेख्दाखेरि हाम्रो कलम नै नचल्ने, जान्न त जानेको छौँ, कहाँबाट स्टार्ट गरौँ क्वेसन भन्ने समस्या हुने भएकोले नै मैले यो भिडियोहरू ल्याउने गरेको छु। च्यानल सब्सक्राइब गर्नुहोला, हेर्नुहोला, कमेन्ट गर्नुहोला, क्वेसनहरू छन् भने कमेन्ट बक्समा राखिदिनु होला। अनि त्यसै गरेर म पिडिएफ बनाउँदैछु। म यी क्वेसनहरू, यस्ता क्वेसनहरू जुन इम्पोर्टेन्ट छन्, म पिडिएफ उपलब्ध गराउँछु। Thank you.